मारिदेऊ के भगवान, ए मलाई मारिदेऊ, ए मलाई मारिदेऊ के भगवान, मलाई मारिदेऊ। सबले हेला गर्यो सबले, तर तपाईँको सन्तान सबै एउटै हो हुँदैन रहेछ भगवान। सत्यलाई चिन्दैन ती पुजारीले।
उनी हुन् परि तामाङ। यिनी तिनै परि तामाङ हुन् जो कुनै समय मिडियामा खुलेआम आफ्नो रेट बताउँदै हिँड्थिन्,
नेपाली त हो, अब दिन सक्दैन धेरै होइन, त्यस्तै अब 25-30 हजार त्यस्तै हो। इन्डियनसँग चाहिँ अलि डिमान्ड तोक्छु अलि धेरै,
कति लिनुहुन्छ इन्डियनसँग चाहिँ?
हेरी 50-60 हजार, 80-90 हजार हेरी हेरी दिन्छु।
जसको संवाद शैली अनि प्रस्तुतिले हरेक दर्शकको मन जित्यो। तर उनलाई माया गर्ने भन्दा बढी आलोचना गर्नेको भिड बढ्दै गयो। यसरी सामाजिक सञ्जालमा आलोचना बढ्न थालेपछि उनी सामाजिक सञ्जालबाटै बिस्तारै टाढा हुन थालिन्। उनी सामाजिक सञ्जाल मिडियामा एक्टिभ नभएपछि बिस्तारै उनका आलोचकहरू पनि हराउँदै गए। तर परीले आफूलाई यति प्राइभेट राखिन्, 2-3 वर्षसम्म उनी कहाँ छिन्, के गर्दैछिन् कसैलाई पनि थाहा हुँदैन। धेरैले त उनलाई बिर्सी पनि सकेका थिए। तर केही दिन मात्र अगाडि उनी यो अवतारमा प्रस्तुत भइन्। सुरुमा त सबैलाई पत्याउनै गाह्रो भएको थियो यो कुरा। कसैले सुटिङ होला भन्ने ठानिरहेका थिए, कसैले मिडियाको एटेन्सन पाउने निन्जा टेक्निक समेत भनिरहेका थिए।
जब मलाई शिव भोले बाबाले साँच्चै रूपले दर्शन दिनुभयो तबदेखि म मन्दिरमा धाएको हो। शिव भोले बाबाको आदेशले मात्रै म मन्दिर गएको हुन्छ। मलाई मान्छेले बुझेन के भगवान, भगवान हजुर बाहेक अरू कसैले बुझेन। सामान शोभा के सबै फ्याले मात्रै कपडाले पुस्ने, यसरी कपडाले पुस्ने त्यो मान्छेले पण्डितले। म जब मलाई शिव भोले बाबाले साँच्चै रूपले मलाई दर्शन दिनुभयो, दुई वर्ष हुन आँट्यो, तबदेखि म मन्दिरमा धाएको हो। म त्यसै धाएको होइन, यो मेरो भोले बाबाको आदेश हो, शिव भोले बाबाको आदेश हो। मैले धेरै मन्दिरमा पनि धेरै सुहाएर बसेँ, धेरै अति सुहाएर बसेँ। तर आज के भयो, आज मलाई धेरै मन दुख्यो। मलाई मन्दिरमा छिराउनु हुन्न नि, यस्तो मान्छेले किन मन्दिरमा छिराएको भनेर आउनु ठडाएर सबको मान्छेको अगाडि मेरो बेइज्जत गरेको, त्यो पण्डितले मेरो बेइज्जत गरेको हो। म त्यसै मन्दिरमा धाएको होइन, यो शिरमा भोले बाबा बोकेर मैले यो, तर यो जन्ममा त मैले मेरो आमा बुवाको सेवा गरेर बसेको थियो नि। सानोमा त हजुरले मलाई सानोमा रोज्नुभयो, मैले चिन्नु सकेन, अनेक दुःख कष्ट भोग्यो। अहिले समय आएपछि तपाईँले मलाई मन्दिरमा बोलाउनु भयो, साँचो रूप देखाएर मेरो पहिचान मेरो सब हजुरले मलाई खुलाउनु भयो। म सत्य बोल्छु। म चढ्ने शिव भोले बाबा गुरु महादेव हो अनि जगतजननी आमा पार्वती हो भनेर मलाई पहिचानहरू सबै खुलाउनु भयो साँच्चै रूप देखाएर। मलाई यस्तो कठोर किन दिनुभयो भगवान? मैले धेरै सुहाएर बसेँ, मान्छेबाट घिन सुहाएर बसेँ, मान्छेले नराम्रो विभिन्न रोग लाग्यो, विभिन्न अनेक थरी मलाई नराम्रो भने सुहाएर बसेँ। आमालाई सौभाग्य सामान गरेर आमालाई पूजा गरेँ, तर आमालाई चढाएको सामान सबै फ्यालिदिनु भयो यहाँको पण्डित, यहाँको पुजारी बाले सबै फ्यालिदिनु भयो आमालाई चढाएको सामान। तर मैले त्यो सहन सकिनँ। भोले बाबा, मेरो चाहिँ भोले बाबा, मैले त्यो सहन सकेन। मलाई सबले मलाई हेला गर्यो, किन गर्यो, मैले सुहाएर बसेँ। हे भगवान, मेरो चाहिँ भोले बाबा, बाबा, मान्छेले सत्यलाई चिनेन बाबा। यस्तो हुन्छ पुजारी, यस्तो हुन्छ पण्डित, यस्तो हुन्छ। मलाई चढाउ सामान किन फ्यालिदियो? यहाँको पण्डितले किन सत्यलाई चिनेन? बरु यो पण्डित भएर त्यसरी यहाँ पाउन पाइन्छ, यहाँ पाइन्छ, यहाँ आमा चढाउ सामान त्यसरी फाल्न पाउँदैन।
आज राति सपनामा तपाईँले माफी माग्नु भएको रहेछ होइन, मलाई त्यो गर्व लाग्यो, तपाईँले माफी माग्नु भएको रहेछ।
त्यसैले तपाईँले मलाई माफी होइन पर्दैन, मलाई केही पर्दैन, तपाईँले आमालाई माफी माग्नु। हिजो आमाको अगाडि मलाई तपाईँले छिराउनु हुन्न भनेर, यस्तो मान्छेलाई मन्दिर छिराउनु हुन्न किन छिरायो भनेर मैले चढाएको सामान यसरी पुस्नुभयो होइन, फाल्नुभयो। हिजो म धेरै किन रुएँ भने होइन, जब मलाई यस्तो मान्छेलाई मन्दिर छिराउनु दिनुहुन्न किन छिराएको भनेर भटभटाइरहनु भएको थियो। म चुप लाएर बसेँ, बाबा रहेछ, बाबासँग झगडा गर्नु हुँदैन भनेर म चुप लाएर मन शान्ति भएर बस्यो। आफैभित्र आएर मन टुटेर रुको कि म चाहिँ त्यो रुको कसैले मेरो समाज यस्तो हुन्छ, सत्यलाई कसैले सुन्नु मान्दैन, त्यो मलाई थाहा छैन। जसलाई सत्य दिनुभएको
तपाईँहरू जस्तो माताहरू मसँग 8-10 जना छन्, भएको कुरो यथार्थ।
बाबा जस्तो लाग्यो होइन, बाबा हो नि त होइन, बाबा हो नि त, म झगडा पनि गरेन। अनि म चित्त दुखेर बाहिर आएर गएको रुको म, तर मन्दिरलाई रेखदेख गर्ने मान्छेलाई होस् भनेर चाहिँ मैले त्यो चढाउँछु कि पैसा चाहिँ होइन। दुःख गरेको हुन्छ नि त, दुःख गरेको हुन्छ, उहाँहरूलाई होस् भनेर हामीले पैसा चढाएको हुन्छ, त्यो सोचेर चढाउँछ कि मैले चाहिँ त्यो सोचेर चढाउँछु कि मन्दिर पैसा चढायो भने मन्दिरमा छिराउन दिनु हुँदैन त यस्तो मान्छेलाई किन मन्दिरमा छिराएको भनेर तपाईँले मलाई भन्नुभयो नि त। त्यो तपाईँलाई बाबासम्म मैले सम्मान गर्छु, म कसैले नराम्रो गर्न चाहन्न, त्यति मात्रै। बाबासम्म हो, म झगडा गर्न मिल्दैन, तैपनि मैले म जस्तो भक्तजन धेरै आउँछ, यस्तो नगरोस् भनेर
मैले उहाँ पण्डितको फेस चाहिँ मैले नदेखाएको हो क्यामेरामा, किनभने उहाँलाई नराम्रो नहोस्, राम्रो होस्, उहाँले गरी खानुपर्छ। मेरो मन धारणा त्यही छ। कसैले कसैको फेस अगाडि सो गरेर कसैले नराम्रो गर्न चाहन्न मैले। त्यही भएर आखिर मैले न्याय पनि मेरो भगवान्बाटै पाएँ, मैले मेरो भगवान्बाटै पाएँ मैले। भगवान् बाहेक अरू कसैले नसुन्दो रहेछ।
परि तामाङ बैंस छँदा उहाँको धेरै निकै चर्चामा थिइन् परि तामाङ। र अहिलेको यो अवस्था देख्नुभयो साथीहरू, बैंस छँदा आफ्नो सबै कुराहरूमा ख्याल गर्नुपर्छ र भोलि सानो कुराले कस्तोसम्म पुऱ्याउँछ भन्ने कुराहरू तपाईँले सोच्नु जरुरी छ। एउटा परि तामाङबाट एउटा पात्र भएर सिक्नु होला र उहाँको पनि एउटा त्यो अब विभिन्न कारणहरू हुनसक्छ र उहाँ चाहिँ अहिलेको उहाँको यस्तो रूपमा उहाँ चाहिँ पुग्नु भएको छ है। र त्यस कारणले गर्दा बैंस छकेर जे पनि गर्ने हो, जे पनि गर्न मिल्छ भनेर पनि एउटा छोरी मान्छे भइसकेपछि कुन कुन कुराहरूमा चाहिँ ख्याल गर्नुपर्छ र भोलिको समयमा चाहिँ यस्तो कुराले चाहिँ मलाई यस्तो ठाउँमा पुर्याउन सक्ला, यस्तै परि तामाङ जस्ता पात्र म बन्न सक्छु भनेर चाहिँ एकदम तपाईँहरूले चाहिँ एकदम बैंसमै ख्याल गर्नु होला है। त्यो बैंस छँदा जे पनि गरिदिने, जे पनि बोलिदिने, सामाजिक सञ्जालमा परि तामाङको बारेमा निकै चर्चामा आएकी परि तामाङ अहिले उहाँको हालत यस्तो छ यार, हरिबिजोग उहाँको देख्दाखेरि अब उहाँको पनि एउटा लाइफ होला, उहाँले पनि त्यस्तै एउटा रमाउन सिक्नुभयो होला होइन। अब त्यो अब गलत टाइपले पनि मान्छेहरूले धेरै प्रतिक्रियाहरू दिएको देखिएको थियो। त्यस कारणले गर्दा कसैले कसैलाई गलत प्रतिक्रिया दिनुभन्दा पनि अब तपाईँले बेलैमा सोच्नुहोस् र भोलि परि तामाङ जस्तो उदाहरण नबन्नु होला। किनभने ठिकै छ, भगवान्प्रति आस्था राख्नु एउटा राम्रो कुरा हो, तर अब एकदम मानसिक सन्तुलन नै गुमेको हो कि क्या हो, एकदम के भएको हो, एकदम रोड रोडमा गएर त्यस्तो गर्दाखेरि मन्दिरमै गएर कि पूजापाठ गरेर एउटा बसे हुन्थ्यो होइन भन्ने किसिमका धेरै कुराहरू उठ्छन् साथीहरू। त्यस कारणले गर्दा धेरैले विभिन्न टाइपका एउटा दिन सक्छन् होइन मनबाट तर्कहरू। त्यस कारणले गर्दाखेरि यो भिडियो सबैलाई सक्दो सेयर गरिदिनु होला, दिदीबहिनीहरूलाई स्पेसल, र तपाईँले केही लेख्नु होला र भोलिको समयमा चाहिँ तपाईँहरूले चाहिँ यस्तै कुराहरू तपाईँहरूमाथि चाहिँ नरिपिट होस्, स्पेसल दिदीबहिनीहरूको लागि चाहिँ यो भिडियो बनाएको थिएँ।
जसको पनि हो प्लिज लिन आउनु होला, कि त हामीलाई नम्बर छोडिदिनु, हामी पुऱ्याउन पनि आउँछौँ बरु। ए त्रिपुरेश्वरको बाटोमा कुदिरहेको रहेछ, झन्डै गाडीहरूले हान्न लगाएको थियो यो कुकुरलाई, अनि हामीले लिएर आयौँ घरमा। अब हाम्रो पनि अलरेडी दुईवटा डगी छ, त्यही भएरै हामीले हेर्न सक्दैनौँ, त्यही भएर कसको हो प्लिज लिन आइदिनु होला यसलाई। यो एकदमै डराइरहेको छ अनि हामीलाई आइडिया पनि प्लिज छिटो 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 भन्दा छिटो लिन आइदिनु होला प्लिज। अनि यो यस्तो गरिरहेको छ, यो के हो केही थाहा छैन। हामीले एकदमै माया गरिराखेको छ, यसलाई प्लिज लिन आइदिनु, एकदमै डराइरहेको छ बच्चा।
देश विदेशका